हामी जस्तै प्रकारले एउटा किन्ना हुन्छ, त्यो किन्ना कहाँ लाग्छ थाहा छ? अधिकांश गाई भैँसीहरूको थुनमा लाग्ने गर्दछ। तर उसले दुध पिउन सक्दैन, किनकि उसले दुधको महत्त्व जानेको हुँदैन, उसले केवल रगतको महत्त्व जान्दछ। त्यस्तै प्रकारले हामी पनि रोमलिएका छौँ, हामी ज्ञानबाट विहीन भएका छौँ। त्यो ज्ञानबाट विहीन भएका हुनाले हामीले खासै गरेर आफ्नो क्षेत्रलाई चिन्न सकेका छैनौँ कि भन्नेतिर जानुपर्दछ। र सर्वप्रथम हामी उनी बागेश्वरी देवीलाई वन्दना गर्दैछौँ। त्यो मैले त आफैले निर्माण गरेका यी वन्दनाका श्लोकहरू राम्रो निर्माण गरिदिएको छु। उसरी बागेश्वरी भगवती मनसा स्मरामि, बागेश्वरी भगवती वचसा गृह्णामि, बागेश्वरी भगवती हृदयं भजामि, तं बागेश्वरी चरणौ शरणं प्रपद्य। अब योमा त ध्यान गरिएको छ। अर्को यिनी देवी कोसँग मिल्दैछन्, कसको स्वरूपमा हुन् भन्नेमा मैले अर्को एउटा श्लोक अनुष्टुप छन्दमा निर्माण गरेको छु। मालिके द्वितीय रूपा नागपर्वतवासिनी अत्रिवंशस्य पूजिता बागेश्वरी नमाम्यहम्। त्यसपछि बागेश्वरी देवीको मन्दिरमा प्रवेश गरेपछि देवी तपाईँ उठेर हामीलाई वरदान दिनुहोस् भन्नको लागि एउटा अर्को श्लोक निर्माण गरिदिएको छु। उत्तिष्ठ बागेश्वरी त्वं शुभां पूजां प्रगृह्यतां कुरुषो मम कल्याणं सकला शक्तिभिः। अन्तमा उनको वन्दना अर्थात् प्रार्थनाको लागि एउटा अर्को श्लोक बनाएको छ। कुलदेव्य महामाय सर्वशक्ति समन्विते दानेनानेन सन्तुष्टा सुप्रीता वरदा भव। ज्ञानको काण्डै पढेको छैन, उसले तर्कको काण्ड पढेको छ, प्रश्नको काण्ड पढेको छ, उसले आन्सर क्वेसनको बारेमा जानिरहेछ, उसले तर्कको बारेमा जानिरहेको छ, तर उसले ज्ञानको गर्तमा पस्न खोजेकै छैन, ज्ञान रूपी गङ्गामा नुहाएकै छैन। जो तर्क गर्दछ ऊ विद्वान हुँदैन, अनि तर्कको प्रति उत्तर पनि तर्कै हुन्छ र उसले फल प्राप्ति पनि गर्दैन। अर्कोतिर रहन्छ ज्ञान। अनि ज्ञान भनेको के हो त भन्दा, ज्ञान भनेको सेतो वस्तु। अहिले यो कपडा रातो देखिएको छ, यी बाहिर रातो ब्यानरहरू लगाएको छ, तर यो ब्यानरहरू रातै हो त? होइन, यो त सेतो नै थियो, यसलाई त रङ चढाएर रातो गरिएको। हाम्रो घरमा रातो बल्ब जलेको हुन्छ, तर के वास्तविक चाहिँ तेज नै रातो हुन्छ त? हुँदैन, तेजलाई रातो त बनाइएको मात्र हो, किनकि त्यो लाइटमा एउटा त्यो चाहिँ बल्बमा कलर गरिएको छ, त्यो कलरिङ बल्ब भएको नाताले ऊ रातो सेतोबाट पनि रातो भइरहेको छ, सेतोबाट पनि हरियो भइरहेको छ। उसको वास्तविक स्वरूप भनेको एउटा थियो, तर हामीले अनेकतामा विभाजन गरेर अनेक शाखा प्रशाखाहरू मतलब बनाइदिएका छौँ। त्यसकारण चाहिँ पृथ्वीको सुरुवात कसरी भयो होला, कोबाट भयो होला, यो बच्चाको जन्म कोबाट भयो होला भने जसले जति कुरा गरे पनि कसैले माटोमा प्राण हाल्यो भने पनि, बाइबलले कुनै अर्को भने पनि, वेदले कुनै अर्को भने पनि, सृष्टिको सुरुवात भनेको परमब्रह्म स्वरूपिणी महामाया आदिशक्तिबाट नै भएको हो। किनकि जन्म आमाले मात्र दिन सक्छिन्, बुवाले कहिले दिन सक्दैन। प्रकृति आफै पनि भरिपूर्ण छिन्, प्रकृतिले आफ्नै ऊर्जाले पनि जन्म दिन सक्छिन्, पुरुषले आफ्नै ऊर्जाबाट जन्म दिन सक्दैन। त्यसैले सर्वप्रथम सृष्टिको सुरुवात भयो। सुरुवातमा एउटा महामाया जन्मिन्, उनको नाम कसैले दुर्गा भनेछ, कसैले काली भनेछ, मान्नुहोस् कसैले बागेश्वरी भनेछ, कसैले जालपा भनेछ, नाम जे पनि राख्न सकिन्छ। तर उहाँले तीनवटा बच्चाहरूको जन्म दिनुभएछ। अनि पहिलो बच्चा 4-5 मुख भएको जन्मेछ। अब यो भविष्यमा ज्ञानी बन्ला भनेर तिनी महिलाले उसको नाम के राख्नुभयो? ब्रह्मा भनेर राखिदिनु भएछ। फेरि दोस्रो बच्चा जन्माउनु भयो, किनकि राम्रो कारिगरले बनाएको वस्तु फरकै हुनुपर्दछ। राम्रो पण्डितले दिएको दिशानिर्देशन राम्रो अलगै हुन्छ, राम्रो कुनै टिचरले पढाएको विद्यार्थी अलगै हुन्छ। त्यही अनुरूप उहाँले म तीनवटा सन्तानको जन्म दिने तर फरक फरक सन्तान बनाइदिने भन्ने विचार गर्नुभयो र अर्को चाहिँ 4 हात भएको बच्चा जन्मिएछ। अनि उसको नाम यो व्यापक हुनेछ, सबैले चिन्नेछन्, त्यसैले यसको नाम विष्णु राख्न पर्यो भनेर राखिदिनु भएछ। फेरि अर्कोको जन्म दिनुभयो, अर्कोको जन्म दिँदा विशाल शरीर, 3 नेत्र भएका, 3-3 नेत्र भएका, 5वटा टाउको भएका, 10वटा हात भएको, त्यस्तो प्रकारको पञ्चवक्त्र को जन्म दिनुभएको छ र उनको नाम यो कल्याणकारी अवश्य हुनेछ भनेर शिव भनेर राखिदिनु भयो। अनि पहिलो जन्मेको बच्चालाई मैले जे भन्छु तिमी मान्छौ कि मान्दैन भनेर सोध्नुभयो। अनि मान्छु होला भन्दा त्यस्तो भए के तिमी मसँग विवाह पनि गर्न सक्छौ भनेर प्रस्ताव राख्नुभयो। अनि सक्दैन भन्दा तेरो मृत्यु होस् भनेर श्राप गरिदिनु, मरिहाले। दोस्रोलाई पनि त्यही भन्नुभयो, मरिहाले। किनकि त्यो कुनै विवाहको प्रस्ताव दिएन, परीक्षा लिन खोज्नु भएको।
आपसमा रमाउँ धार्मिक मेला उत्सव मनाई, आपसमा रमाउँ धार्मिक मेला उत्सव मनाई, आपसमा रमाउँ धार्मिक मेला उत्सव मनाई, आपसमा रमाउँ धार्मिक मेला उत्सव मनाई। वरिपरि जङ्गल कति राम्रो हरियो वन, वरिपरि जङ्गल कति राम्रो हरियो वन, वरिपरि जङ्गल कति राम्रो हरियो वन, वरिपरि जङ्गल कति राम्रो हरियो वन। हामी कुशल मङ्गल बागेश्वरीको कृपाले, हामी कुशल मङ्गल बागेश्वरीको कृपाले, हामी कुशल मङ्गल बागेश्वरीको कृपाले, हामी कुशल मङ्गल बागेश्वरीको कृपाले। स्थल हाम्रो ठाउँ छ प्राकृतिक रमणीय, स्थल हाम्रो ठाउँ।
प्रतिकूल मौसमका बावजुद पनि यत्रो उपस्थिति छ, यसबाट म्यासेज पनि गएको छ र भोलिका दिनहरूमा आउँदा वर्षहरूमा वर्षको दुई पटक बागेश्वरी मन्दिरमा ठुला उत्सवहरू हुनेछन्। त्यसले पनि यो बागेश्वरी मन्दिरको प्रचार प्रसार प्रवर्धन हुनेछ भन्ने विश्वास मैले लिएको छु। नेपालगञ्जमा रहेका विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूले यो बागेश्वरी मन्दिरलाई कुनै न कुनै ढङ्गले सहयोग गर्नुभएको छ। कसैले फर्निचर सहयोग गर्नुभएको छ। 2-3 वर्षदेखि एकजना लेखा परीक्षकले निःशुल्क रूपमा यो संस्थाको लेखा परीक्षण गरिराख्नु भएको छ। धेरै व्यक्तिहरूले यही नुवाकी पर्वको लागि सहयोग गर्नुभएको छ।
उहाँहरू सबैलाई म धन्यवाद दिँदै यो समितिको जुन सक्रियता छ त्यो सक्रियताको उच्च कदर गर्दै यसमा स्थानीय सरकार, वडा लगायत विभिन्न सरकारवालाहरूको भूमिका पनि महत्त्वपूर्ण छ। त्यो भूमिका अझ बढेर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै कार्यक्रममा आफ्नो केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति आयोजकलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
शिलालेखहरू यहाँ स्थापित भएको छ। आदरणीय यो संस्थाको आदरणीय मेरो गुरु पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, जुन एउटा प्रष्ट यसको धार्मिक इतिहास झल्किने गरेर हामीले यहाँ विभिन्न ठाउँमा देखिरहेका छौँ। अब यस क्षेत्रको विकासको निमित्त उहाँले जुन एउटा धार्मिक क्षेत्रमा लागिरहनु भएको छ र तपाईँ हामीले देखिरहेका छौँ, यस क्षेत्रको विकासको निमित्त यहाँको बागेश्वरी माताको मन्दिर र यहाँको धर्मशालादेखि लिएर शौचालयदेखि लिएर यो धलपुराको मन्दिरदेखि लिएर गणेशको मन्दिरदेखि लिएर यहाँ धार्मिक जुन एउटा भौतिक संरचना निर्माण उहाँले गर्नुभएको छ, विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म तुर्माखाँद गाउँपालिका गाउँ कार्यपालिकाको सदस्य एउटा जनप्रतिनिधिको हिसाबले पनि के कुरा राख्न चाहन्छु भने अघिल्लो कार्यकालमा यो क्षेत्र विकासको निमित्त यो संस्थाको आदरणीय अध्यक्षज्यूले ठाउँ ठाउँमा पहल कदमी गर्नुभएको थियो र तुर्माखाँद गाउँपालिकाबाट पनि यस क्षेत्रको विकासको निमित्त केही अनुदानहरू वितरण गरिएको थियो र त्यस अनुदानको बावजुद उहाँले धेरै राम्रो काम गर्नुभएको छ। विशेष गरी तुर्माखाँद गाउँपालिकासँग जोडिने बागेश्वरी धाम, त्रिपुरेश्वरी तितौडा, शिव गुफा बगलदेव र त्रिवेणी लोडेको विकासको निमित्त तुर्माखाँद गाउँपालिका सरकारले विगतदेखि तुर्माखाँद गाउँपालिकाको स्रोतले भ्याएसम्म केही न केही अनुदानहरू वितरण गरिरहेको छ र चालु आर्थिक वर्षमा मात्रै तुर्माखाँद गाउँपालिकाले यस बागेश्वरी धामको वृद्धि विकासका निमित्त हामीले रकमको व्यवस्थापन गर्न नसकिएको कुरा तपाईहरुका बीचमा राख्न चाहन्छु। र आगामी वर्ष म विशेष गरी यस वडाको बासिन्दाको हिसाबले पनि एउटा सामाजिक क्षेत्रमा काम गर्ने भएको हुनाले यो धार्मिक क्षेत्रको वृद्धि र विकासका निमित्त पालिकाबाट गर्न सकिने सहयोग र आर्थिक अनुदानका निमित्त मेरो पहल कदमी रहने कुरा तपाईहरुका बीचमा प्रतिबद्धता राख्न चाहन्छु। म यो संस्थाको आजीवन सदस्य पनि भएको हुनाले मेरो श्रद्धा भाव पनि बागेश्वरी मातासँग त्यत्तिकै रहेको कुरा तपाईहरुका बीचमा राख्न चाहन्छु।
मन्दिरमा हुने पूजाआजामा यहाँहरूको जति दत्तचित्तका साथ भक्तजनहरू यहाँ आउनुहुन्छ त्यसले प्रमाणित गर्दछ। यहाँ धेरै टाढाका भक्तजनहरू पनि आएर दर्शन गर्नुहुन्छ, आफ्नो मनोकाङ्क्षा पुरा भएकाले देवीको दर्शन गर्न यहाँ आउनुहुन्छ। त्यसैले यो देवीको महिमा र यो देवीप्रतिको आस्था यति छ, त्यो हामीले वर्णन गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी सबैको यो आस्थाको धरोहर जुन हामी हिजोका दिनमा यहाँ आउँथ्यौँ, म सानो सानो उमेरमा मलाई स्मरण छ यो मन्दिरको अवस्था, यहाँ आउने भक्तजनहरूको अवस्था, यहाँ हुने पूजापाठका क्रियाकलापका अवस्थाहरू हामीले सानो सानो उमेरबाट निहालेर हेर्दा, हामीले हेरिरहँदा, अनुभव गरिरहँदा अहिले जति परिवर्तन भएको छ। हाम्रो आदरणीय गुरु, आदरणीय हाम्रो बुवा लोकेन्द्र बहादुर शाह यो समितिको अध्यक्ष भइसकेपछि उहाँको शिक्षण पेसाको जीवनबाट उहाँ एउटा सामाजिक क्षेत्रमा, खुल्ला क्षेत्रमा आइसकेपछि एउटा प्रतिबन्धित क्षेत्र, एउटा निश्चित क्षेत्रबाट उहाँ फराकिलो क्षेत्रमा आइसकेपछि जुन यो बागेश्वरी धार्मिक पर्यटकीय स्थलको विकास गर्ने उहाँले सोच बनाउनु भयो र उहाँले जुन योगदान गर्नुभयो त्यसको परिणामस्वरूप आज यो बागेश्वरी मन्दिर रहेको स्थानमा हामीले विभिन्न संरचनाहरू जे जति निर्माण भएका छन् उहाँको योगदान, उहाँको दौडधुप र उहाँको परिश्रमका कारण भएको छ। त्यसका साथसाथै म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यो उत्सव नयाँ कुरा पनि होइन, नुवाकी पर्व सधैँ हुन्थ्यो, तर सीमित मात्रामा हामी आउँथ्यौँ, प्रसाद बनाएर खाने अनि प्रसाद चढाउने त्यति काम हुन्थ्यो। यसरी विशेष रूपमा हामीले उत्सव गरेको यो पहिलो पटक हो। अब यसभन्दा पछाडिका दिनहरूमा यो बागेश्वरी धार्मिक तथा प्राकृतिक पर्यटकीय क्षेत्रभित्र यो नुवाकी पर्व विशेष उत्सवकै रूपमा मनाइनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अब हामीले यस उत्सवका निमित्त आर्थिक सहयोग किन लिनु पर्यो, किन विभिन्न ठाउँमा जानु पर्यो, त्यसको बारेमा म केही कुरा भन्न चाहन्छु। यहाँ जुन भौतिक संरचना छ, यहाँ देखियो धेरै भएको तपाईँहरू देख्नुहुन्छ, तर धेरै काम बाँकी छ, अझै धेरै काम बाँकी छ। त्यसका निमित्त र यो उत्सवलाई सफल पार्नुको निमित्त हामीले धेरै ठाउँमा हात अगाडि बढायौँ, धेरै ठाउँबाट सहयोग पनि भयो। र यस सम्बन्धमा म नभनी नहुने अत्यन्त महत्त्वपूर्ण व्यक्तिहरूका नाम तपाईँहरूलाई सुनाउँछु, ती को मान्छे रहेछन् भनेर सुनिदिनु होला एकैछिन। माधवी शाहको घर सल्यान, सल्यान एउटा टिचर हुन्थिन्, तिनले 5000 रुपियाँ चन्दा दिइन् हाम्रो यसै उत्सवका निमित्त र यहाँको भौतिक संरचनामा सहयोग पुगोस् भनेर। त्यस्तै गरेर लोकबहादुर शाह, यिनको घर तडीगैरा अछाम, यिनले 11,000 सहयोग गरेका छन्। त्यसै गरेर कृष्णजङ शाह रुकुम नै जाजरकोट, यिनले 5000 चन्दा दिएका छन्। सर्जन बिसी, सर्जन बहादुर बिसी भैरवस्थान आमी लोडेघाट, यिनले 10,000 यो उत्सवको निमित्त र यहाँको भौतिक संरचनामा सहयोग पुगोस् भनेर दिएका छन् र आजीवन सदस्य पनि भएका छन्। त्यसै गरेर चन्द्रप्रसाद तिमिल सेना घर कुइका, उनले 5000 अनि रमेश सिटौला 3100, रमेश सिटौलाको घर चाहिँ ताप्लेजुङ हो। त्यसै गरेर दिला शाह, हामी जुन फर्निचर प्रयोग गरिराखेका छौँ यहाँ छन्, तुर्माखाँद चाहिँ केन्द्रीय कार्यालयको अफिसमा छन् र अर्को त्यो वडा सम्पर्क कार्यालयमा पनि यी फर्निचरहरू हामी देखिरहेका छौँ। दिला शाहले दिएका हुन् 20वटा कुर्सीहरू दिएको आज 2-4 वर्ष अगाडि भइसक्यो र यसपटक उनले 6000 चन्दा दिएकी छन्, 6000 चन्दा दिएकी छन् अनि आजीवन सदस्य पनि बनेकी छन्। त्यसै गरेर रामप्रसाद पोखरेल, उनको घर पहिला अर्घाखाँची हो कि के हो, अनि यिनले 5000 दिएका छन्। अनि त्यसै गरेर लुना शाही घर दैलेख हो सिंहासै, अनि लुना शाहीले 5000, कर्णबहादुर बुढा तुर्माखान गाउँपालिकाका अध्यक्ष।
लुना बुढा
अनि मैले नेपालगञ्जमा यो आर्थिक सहयोग सङ्कलन गर्ने क्रममा त्यहाँ पनि बैठक गरेका थियौँ र त्यहाँको संयोजकमा कर्णबहादुर बुढालाई त्यो समितिले छनौट गरेको थियो र उनले 1000 रुपियाँ चन्दा दिएका छन्। त्यस्तै खगेन्द्र बैग यहीँ आएका थिए अहिले नै भर्खरै, हाम्रो समितिको सल्लाहकार सदस्य पनि हुन्, उनले पनि 1000 रुपियाँ चन्दा दिएका छन्। अनि धीरेन्द्र बहादुर शाही कोल्ली, उसको परिवार आजीवन सदस्य, उसकी बहिनी आजीवन सदस्य र स्वयं उसले 500 रुपियाँ चन्दा दिएको। त्यसै गरेर गोमा शाही चामुण्डा दैलेख 555 दिएकी छन्। देवेन्द्र बहादुर बिसी घर आमी हो भैरवस्थान 2005 दिएका छन्। रतन थापा ढुङ्गा चाल्ना 1100 रुपियाँ चन्दा दिएका छन्। यो नारू विगत अस्ति भर्खरकै कुरा हो, यहाँ ढुङ्गा चाल्नामा 100 रुपियाँ दिएको। लोकबहादुर शाही थोलु रुडीखोला उसले 500 रुपियाँ चन्दा दिएको। अनि अमरबहादुर शाही घर विनायक 5000, जयनारायण शाह 12,000, नमस्कार शाह 7000। अनि यस्तै किसिमले हाम्रो समितिका पदाधिकारीहरूले पनि चन्दा दिनुभएको छ। दिपेन्द्र बहादुर शाही 1005, नरबहादुर शाही 2505, मैले 5000 दिइसकेको। त्यसै गरेर मन्जु शाह 1105, धनीराम जैसी 1105, रत्ना कुमारी शाही 1505, जङ्गबहादुर शाही 1005, मनबहादुर बैग 1105, हिरेन्द्र बहादुर शाही 1155, प्रेमबहादुर शाही 2155, प्रेमबहादुर बैग प्यासी 2000 अनि 1000 अर्को पनि उनले पठाइसके हुनाले 3000। अनि त्यसपछि मोहनबहादुर शाही यहाँ घर बुधे 1105, नारायणदेव बुढा 500, गौरवदेव जैसी अस्ति नै 150, जनकबहादुर शाही 3000, शमशेर बहादुर शाही 2100, छत्रकला बैग 3121। यिनीहरूले यसरी दिएका छन् र कोही बाँकी होलान्, बाँकी रहे पनि नआएर नदिए सबै दिन्छन्, समितिका पदाधिकारीहरू सबै दिन्छन्। अनि अर्को कुरा, हामीले आर्थिक सहयोगको लागि किन अनुरोध गर्नु पर्यो, विभिन्न ठाउँमा गएर आर्थिक सङ्कलनका लागि किन समिति गठन गर्नु पर्यो भन्ने बारेमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, एउटा त यो उत्सव नयाँ हो, यसलाई सफल पार्नको लागि पनि हो, यसमा पनि खर्च भएको छ। अनि हामीले एउटा कार्यक्रम बनाएर यो कार्यक्रम विभिन्न व्यक्ति समक्ष प्रस्तुत गऱ्यौँ। विभिन्न सङ्घ संस्था, गाउँपालिका सबै ठाउँमा हामीले यो दिएका छौँ। नेपालगञ्जमा पनि यो दियौँ। यसमा के कुरा लेखिएको छ भने पुरानो पानी बागेश्वरी निर्माणाधीन मन्दिर पुरा गर्न। तपाईँहरूलाई थाहा छ, यहाँ त जुन मन्दिरहरू छन् त्यो माथिल्लो डाँडामा जुन पुरानो मन्दिर भगवती शाहीका पालामा पूजा गर्ने जुन ठाउँ हो, त्यो ठाउँमा पूजा हुन्थ्यो अरे। पछि कि कारणले त्यहाँबाट यहाँ सार्नु पर्यो र अहिले हामीले गएर 2 वर्ष अगाडि त्यहाँ गौदान गरेर के अरे रुद्रीपाठ अनि वेद पढाएर त्यसलाई शुद्ध पार्ने हिसाबले गरेका थियौँ र मन्दिरको निर्माणाधीन अवस्थामा छ। पुरातत्वले दिएको 1 लाख रुपियाँले 50,000मा यो धौलपुराको मन्दिर बन्यो, 50,000मा त्यो निर्माणाधीन मन्दिर निर्माणाधीन अवस्थामा छ र त्यसलाई पुरा गर्ने कुरा लेखेका छौँ हामीले। त्यसै गरेर धार्मिक पर्यटकीय क्षेत्र भन्ने कुरा अघि पूर्ववक्ता कार्यपालिका सदस्य दमनबहादुर घरती, प्रमुख अतिथि महेन्द्रबहादुर शाहीले जुन कुराहरू भन्नुभयो, यसमा तितौडा, बागेश्वरी, शिव गुफा, बगलदेउ जोड्ने सडक निर्माण गर्ने भन्ने कुरा पनि छ। महिला पुरुषका लागि छुट्टा छुट्टै शौचालय निर्माण गर्ने भन्ने कुरा छ। 11वटा साना मन्दिर स्तूपहरू निर्माण गर्ने, जुन 12औँ रूपमा बागेश्वरी हो, अरू चाहिँ 11वटा जुन छन् त्यसका वरिपरि साना साना मन्दिरहरू बनाउने यो लक्ष्य पहिले नै राखेको र विभिन्न साइन बोर्डहरूमा पनि यो कुरा छ। त्यसै गरेर खानेपानीको सबभन्दा ठुलो समस्या यहाँ खानेपानीको छ। हिजो हामीले बडा मुस्किलले अहिले प्रयोग भइराखेको वडा नम्बर 5 को बुधेमा प्रयोग भइराखेको पानी उनीहरूले आफूले पानी नखाएर आफूले विभिन्न समस्या झेलेर पनि यो उत्सवका निमित्त जुन पानी उपलब्ध गराउनु भयो, उहाँहरू सबैलाई उपभोक्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो पानीको जटिल समस्या छ, यो कसरी समाधान गर्ने भन्ने बारेमा हामीले अहिले 31 जनाको सल्लाहकार समिति बनाएका छौँ। 31 जनामा वडाका वडा अध्यक्षहरू, अब हाम्रो सम्बन्धित वडा त भइहाल्यो, त्यसपछि तोसी वडा नम्बर 7 को, त्यसपछि गएर यो ढकारीको वडा नम्बर 6 को वडा अध्यक्ष, अनि हामी ढुङ्गा चाल्ना को वडा अध्यक्ष प्रकाश बहादुर थापा, उनको नाम छैन, उनलाई पनि लग्ने भनेका छौँ हामीले। त्यसै गरेर सल्लाहकार समितिमा पनि महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यहाँ समावेश गरिएको छ। त्यसै गरेर पूर्व पश्चिम ढोकाबाट मन्दिरमा जाने सिँढी भनेको छ। यो पूर्व भनेको यताको ढोकाबाट माथि जाने सिँढी, यता आउने त बाटो काटेर माथि जाने सिँढी, अनि यता पश्चिम ढोकाबाट पनि माथि आउने सिँढी, त्यो भने हो। त्यसै गरेर धार्मिक वाचनालय, भजन कीर्तन कक्ष निर्माण गर्न, धार्मिक वाचनालय हामीसँग छैन अहिले, अनि भजन कीर्तन कक्ष पनि छैन। त्यसका निमित्त यसमा के लेखिएको छ भने भजन कीर्तन सामग्री पनि तयार गर्ने भनिएको छ। अनि नेपालगञ्जबाट उठाइएको चन्दाबाट यहाँ एउटा हार्मोनियम 19,000को हार्मोनियम, अनि कति 6,000को ताल, अनि कति 2,200को मादल यहाँ ल्याइसकिएको छ। त्यस्तै गरेर अनि भजन कीर्तन सामग्रीको व्यवस्था हामीले सबै गर्न सकेनौँ, ती 3वटा सामग्री त ल्याउँ भनेर हामीले ल्याएको हो। अनि त्यस्तै गरेर धर्मशाला थप निर्माण गर्न भनेको छ। धर्मशाला 2 कोठाको छ, अझै पनि अपुग अवस्थामा। यो हिजो पनि हामीलाई बडा मुस्किलले, हामी 12-14 जना थियौँ, बडा मुस्किलले वल्लो पल्लो कोठामा हामी कोचेर त्यसरी बस्ने व्यवस्था भयो र ठुलो मेलामा अझै ठाउँ हुँदैन, त्यसका लागि हामीले भनेका हौँ। अनि अर्को महायज्ञ र प्रवचन मञ्चको मर्मत गर्ने भनेको जुन ठाउँमा महायज्ञ भयो, जुन ठाउँमा मञ्चको प्रयोग गरियो त्यसलाई पनि मर्मत गर्ने भनिएको छ। निर्माण गर्ने विभिन्न मन्दिरहरूमा मार्बल राखी आकर्षक बनाऊ, मन्दिर त हामीले बनाएका छौँ, अझै यसलाई आकर्षक बनाउन अत्यन्तै आकर्षक मूर्तिहरू राख्ने, आकर्षक मार्बलहरू राखेर अझ राम्रो बनाउने हाम्रो समितिको लक्ष्य हो। त्यसै गरेर मनोहर उद्यानको व्यवस्था गर्ने, हामीले यो क्षेत्रभित्र करिब करिब 150 जति मेललाई नासपाती गरेका छौँ र यहाँ रुद्राक्षका बोटहरू हामीले रोपेका छौँ र त्यस्तै गरेर धुपी अनि कल्कीका बोटहरू पनि रोपेका छौँ यहाँ। त्यस्तै गरेर यसलाई विभिन्न फुलहरू, विभिन्न किसिमका आकर्षक वृक्षहरू लगाएर यसलाई मनोहर उद्यानको रूपमा परिणत गर्ने भनेका छौँ।
हालिसकेको छ, अब आरती सबैजना
र अर्को कुरा तपाईँहरूले सुन्नुभएको छ, मैले हिजो गुरुसँग पनि सोधेँ कल्पवृक्ष भनेको क्या हो भनेर।
हजुरले यो माघ परिदिनु आरती।
कल्पवृक्ष लगाउने लक्ष्य छ हाम्रो यो समितिबाट। कल्पवृक्षको बारेमा एउटा के अरे तिनको नाम कृष्णजङ शाह, कृष्णजङ शाह त हो, कृष्णजङ शाहले एउटा लेख लेखेका छन् कल्पवृक्षको बारेमा। त्यो मसँग थियो, आज यहाँ ल्याउन छुट्यो, म दिन्थेँ, वितरण फेरि पनि गरौँला। अनि कल्पवृक्षका बिरुवाहरू उहाँसँग छ, कृष्णजङ शाह जाजरकोट घर हो, म उपलब्ध गराउँछु भन्नुभएको छ। असाढमा कल्पवृक्षका बोटहरू पनि यहाँ उपयुक्त वातावरण हुने ठाउँमा लगाउने हामीले लक्ष्य राखेका छौँ। यो अब मनोहर उद्यानको कुरा भयो। त्यसै गरेर मन्दिरहरूमा आकर्षक मूर्तिहरू राख्ने, धार्मिक ग्रन्थहरू राख्ने। धार्मिक ग्रन्थ भनेको एउटा हामीसँग एउटा किताब मात्रै छ। के को किताब छ भने कृष्ण चरित्र हाम्रो संस्थाको नाममा छ, अरू किताब केही राख्न सकेका छैनौँ। त्यसैले ती धार्मिक ग्रन्थहरू देवी महात्म्य, महाभारत, रामायण, यी सम्पूर्ण त्योसँग सम्बन्धित यी ग्रन्थहरू पनि राख्ने हामीले सोचेका हौँ। अनि त्यसै गरेर दर्शकहरूका लागि आवास, पानी, बत्तीको व्यवस्था गर्ने। हिजो हामी अँध्यारोमा बस्यौँ, गुरुहरू आउनुभयो, त्यही महायज्ञमा बनाइएको लुगा कपडाहरू प्रयोग गरेर कष्ट सहेर उहाँहरू सुत्नुभयो त्यसमा। अनि त्यहाँ उज्यालोको व्यवस्था थिएन, हामीले लाइट मात्रै ल्याएका थियौँ। अनि यही भनेको आवासको व्यवस्था, पानीको व्यवस्था, बत्तीको व्यवस्था भने हो। बिहान यता कता कहाँ सुन्न पाएँ, आजीवन सदस्य भने क्या हो? What is आजीवन सदस्य? आजीवन सदस्य भनेको यो संस्थाप्रति आस्था राख्ने, यो संस्थाप्रति भक्तिभाव राखेर प्रवेश गर्नेलाई आजीवन सदस्य भनिन्छ। आजीवन सदस्य जीवनभरको लागि हो, एकपल्ट लिए फेरि लिनु परेन। हाम्रो आजीवन सदस्य अहिले लगभग 300 भन्दा बढी पुगिसक्यो। मैले सबै लेख्न पनि बाँकी छ। 300 भन्दा आजीवन सदस्यहरू पुगिसक्नुभयो। त्यो आजीवन सदस्य आस्था कसैलाई करकाप गरेर तैँले हुनै पर्यो भनेर हामी भन्दैनौँ। इच्छा लाग्छ भने हुने, इच्छा लाग्छ भने नहुने, कसैमाथि करकाप छैन। आजीवन सदस्य ढुङ्गा चाल्नाका वडाध्यक्ष प्रकाश बहादुर थापाले धेरै कटाएर ल्याएको मैले देखेँ, तर मैले सबै हिसाब गरेको थिइनँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। बागेश्वरी माताले उहाँलाई धेरै धेरै उहाँको इच्छा पुरा गरून्, रक्षा गरून् भन्ने म चाहन्छु। त्यसै गरेर नेपालगञ्ज र विभिन्न ठाउँमा पनि आजीवन सदस्यता ग्रहण गर्ने, लिन्छु भने नदिने, हामीले लिन्छु भने त अहिले पनि दिन्छौँ नि हामी, जसलाई पनि दिन्छौँ, तर जबरजस्ती करकाप कसैले गर्दैन। र अर्को कुरा, पैसा किन उठायो उत्सवका लागि भन्ने कुरा पनि मैले कता कता सुने। मलाई केही दुःख छैन, जति भने पनि मलाई केही हुन्न। त्यो बारेमा मैले भनिहालेँ नि, एउटा त यो उत्सवलाई सफल पार्नको लागि हो। यहाँ उत्सवमा गुरुहरू आउनुभएको छ, विभिन्न सामग्रीहरू यहाँ ल्याइएको छ, ती सामग्रीमा पनि खर्च हुन्छ। अब गुरुहरूलाई पनि हामीले केही न केही दक्षिणा दिनैपर्छ। र त्यसका साथै यदि पैसा बच्यो भने भौतिक संरचनाका कुराहरू मैले भने नि, त्यसमा लगाउँला नि हामी। त्यो भौतिक संरचनामा त्यो पैसा लाग्छ। ढुङ्गा चाल्ना वडा नम्बर ढकारी वडा नम्बर 5 नै 6, वडा नम्बर 6 हाम्रो यस संस्थाका विशेष सल्लाहकार सदस्य अत्यन्त योगदान गरेका, तपाईँहरूले त्यो शिलालेखमा हेर्नुहोला, उहाँको चन्दामा नाम छ, कहाँ 9000 कहाँ लेखेको त्यसैमा देखिरहेको छु मैले। र उहाँसँग अस्ति ढुङ्गा चाल्नामा वैशाख 29 गते ढुङ्गा चाल्नामा यसै उत्सवलाई सफल पार्नुको निमित्त त्यहाँको प्रधानाध्यापक हाम्रो संस्थाका सल्लाहकार सदस्य सुनिता थापाले र त्यहाँका वडाध्यक्ष प्रकाशबहादुर थापा अनि पूर्व वडाध्यक्ष नरबहादुर बुढा अनि मोतीसिंह बुढा, यिनीहरूले त्यहाँ आयोजना गरेको हामी बैठकमा उपस्थित भयौँ। आजको जस्तै त्यो प्रतिकूल मौसम थियो कि त्यति दिन पनि पानी परिराखेको थियो। हामी पानीमै घरबाट निस्क्यौँ, तर हामी अगाडि बढ्दै गयौँ, पानी पनि रोकिँदै गयो। त्यहाँ कार्यक्रम अत्यन्तै राम्रो सौहार्दपूर्ण रूपमा सफल भएको थियो ढुङ्गा चाल्नामा। र आज मोतीसिंह बुढाले अहिले भर्खरै 5000 रुपियाँ चन्दा दिनुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद, ताली बजाइदिनु। उहाँलाई बागेश्वरी देवीले रक्षा गरून्, उहाँको इच्छा पुरा होस्, उहाँको दीर्घायु होस् भन्ने पनि म कामना गर्दछु। र अब यो चन्दा उठाएर हामी यसको दुरुपयोग पक्कै पनि गर्दैनौँ। जहाँसम्म मैले कबुल गरेको छु, मेरो हातबाट कुनै किसिमको त्रुटि नहोस् हे बागेश्वरी भनेर म बागेश्वरी मातालाई बारम्बार चाहिँ प्रार्थना गर्छु, निवेदन गर्छु। त्यसैले अहिले जति पैसा उठेको छ, जति खर्च हुन्छ, त्यसको हर हिसाब समितिमा हुन्छ र त्यसको पारदर्शी रूपमा त्यसको हिसाब किताब प्रकाशन पनि गरिनेछ। अनि आजको यस उत्सवमा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा प्रतिकूल मौसमका कारण पनि टाढा टाढाबाट तपाईँहरू आउनुभयो, यो उत्सवलाई सफल पार्नुभयो। हाम्रो प्रचार प्रसार पम्पलेट सन्देशहरूलाई बुझेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, सफल पार्नुभयो। गुरु पनि मेरो फोनको आधारमा धेरै टाढाबाट म करिब करिब एक हप्तादेखि बारम्बार हाम्रो फोन सम्पर्क भइराखेको थियो। बडा मुस्किलले हिजो कमल बजारबाट हिँडेर भोकै यहाँ पुग्नुभयो, साँझ मात्रै खाना खानुभयो। आज यति बेलासम्म खाना खानुभयो। खाना त हामीले कसैले खाएका छैनौँ, उहाँले पनि खानुभएको छैन। यस्तो कष्ट सहेर दुईजना गुरुहरूले यहाँ अत्यन्तै देवी महात्म्य सम्बन्धी अत्यन्तै मार्मिक अत्यन्तै ज्ञानका कुराहरू हामीलाई सुनाउनु भयो, श्रवण गराउनु भयो। हामी यो कुरा कहिले बिर्सने छैनौँ। यस्तै समितिले निर्णय गरेको छ, प्रष्ट रूपमा भन्नुहोला, तपाईँहरूलाई त्यस्ता कुरा गर्नेहरूलाई भन्नुहोला। हाम्रो समितिले निर्णय गरेको छ, अब यो महामहोत्सवलाई, यो ज्ञान विज्ञान महोत्सवलाई पूर्ण रूपले सफल पार्नुपर्छ र समितिका पदाधिकारीहरू लाग्नुपर्छ भनेर हाम्रो निर्णय भएको छ, मानिएको छ। अनि समितिका पदाधिकारीहरू सबै लाग्नुभएको छ। लक्ष्मी खटेकी छन्, सत्रकला कोषाध्यक्ष खटेकी छन्, हाम्रो उपाध्यक्ष भीमप्रसाद भूपेन्द्र जैसी खटेका छन्। त्यस्तै गरी सम्पूर्ण पदाधिकारीहरू त्यो महोत्सव सफल पार्नको निमित्त खटेका छन्। म स्वयं पनि खटेको थिएँ। म नै त्यहाँको त्यो मूल समितिको सदस्य पनि हुँ र मैले त्यहाँ आर्थिक सहयोग पनि गरेँ, कति 55,000 कति। त्यसको साथै मैले त्यो ठाउँमा 7,80,000 बराबरको भूमिदान पनि गरेँ। त्यसैले हामी त्यहाँ लटपट्यौँ। अब दिनदिनै महोत्सव गर्ने भने त बेकार हुन्छ नि त। एउटै गाउँपालिकाको 4 नम्बरमा महोत्सव हुने अनि 5 नम्बरमा महोत्सव हुने, मान्छेलाई त दिक्क पनि लाग्छ भन्ने सोच्यौँ हामीले। त्यसपछि म गइहालेँ नेपालगञ्जमा। नेपालगञ्जबाट म लामो समय बसेर आइसकेपछि अब हामीले के गर्दा उचित होला भनेर फागुनमा बैठक गऱ्यौँ हामीले। धेरै कुरा छलफल भयो। अन्तिममा निचोडमा के आयो भने पण्डित गुरुजीलाई बोलाउनु, उहाँको नाम निर्णय भएको छ। पण्डित गुरुजीलाई बोलाउने, देवी महात्म्य प्रवचन सुन्ने र एक दिन मात्र गर्ने, बढी दिन गर्न सक्दैनौँ, हाम्रो स्रोतले भ्याउँदैन। यदि स्रोत बच्यो भने पनि हामी भौतिक संरचनामा लगाउँछौँ भनेर हामीले एक दिनको निर्णय गरेका थियौँ। त्यसै अनुरूप आज यो उत्सव अत्यन्त सौहार्दपूर्ण वातावरणमा र प्रतिकूल मौसमका कारण पनि सफल भयो। गुरुलाई पनि म नमन गर्दछु, धेरै धेरै धन्यवाद दिन्छु र अरू सम्पूर्ण विशिष्ट अतिथिहरू, प्रमुख अतिथि, हाम्रो जनप्रतिनिधिहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको प्रतिबद्धता आगामी दिनहरूमा हामी पक्कै गर्नेछौँ भनेर आश्वासन दिनुभयो। ताली पनि बजाए सबैले। म अत्यन्तै खुसी छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। बागेश्वरी माताले उहाँहरूको हरेक कार्यमा सफलता मिलोस्, उहाँको दीर्घायु होस्। र यही बारेमा एउटा संक्षिप्त सानो कुरा मैले बिर्सेँ। गत वर्षका दिनहरूमा यहाँ जुन भौतिक संरचनाहरू निर्माण भएका छन्, यसमा विभिन्न गाविसको विभिन्न व्यक्तिको योगदान छ के। यो ठुलो मन्दिर बनाउनुमा एकजना योगदान छैन, हजारौँको योगदान छ, पुरातत्वको योगदान छ, पर्यटनको योगदान छ, विभिन्न गाविसहरूको योगदान छ, गाउँपालिकाको योगदान छ, पुरातत्व विभागको योगदान छ। त्यस्तै गरेर अन्य भौतिक संरचनाहरू, यो मञ्च अनि उतातिरका ती टहराहरू, यी भोजनालयहरू, तलको धर्मशाला, तुर्माखाँद गाउँपालिकाको अत्यन्तै ठुलो सहयोग भयो। उनले लगातार एक वर्ष मात्रै बिराएर सबै वर्षहरूमा अनुदान हाल्नुभयो। के अरे पूर्व गाउँपालिकाका अध्यक्ष पुष्पराज शर्मालाई धेरै धेरै धन्यवाद दिन्छु, यो सुनाइदिनु होला उहाँलाई र उहाँको दीर्घायु होस् भन्ने पनि म उहाँको कामना गर्दछु। र अब अहिलेको सरकारले पनि गर्ला, केही अडचन होला, केही कारणले अल्झिया होला, वडाहरू अल्झिया होला, गाउँपालिका अल्झिया होला। हामीले गत वर्षमा निवेदन गऱ्यौँ, दुईपटक निवेदन गरेँ, वडामा पनि निवेदन पठाएँ, पुगेको होला। मैले सोचेँ केही अल्झन हुनसक्छ, योभन्दा पनि अत्यावश्यक कार्यहरू भयो होला, त्यसैले होला आगामी दिनहरूमा देलान् भन्ने सोचेका छौँ। आज दुईजनाले त उहाँहरूले प्रतिबद्धता त जाहेर गरिसक्नु, सबैले सुन्नुभयो। अनि गाउँपालिकाका अध्यक्षले पनि अर्को वर्ष अवश्य हुन्छ, यसपल्ट सकिएन भनेका छन् मसँग। त्यसैले अब हामी आगामी दिनको लागि अपेक्षा गरेका छौँ भन्दै आजको यो कार्यक्रम सफल पार्नुहुने सम्पूर्ण महानुभावहरूलाई, पत्रकारहरूलाई, कर्मचारीहरूलाई, सम्पूर्ण जनप्रतिनिधिहरूलाई, हाम्रा समितिका पदाधिकारीहरूलाई र गुरुहरूलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त गर्दछु। जय बागेश्वरी।
माताको।